खरिद गरेको होइन, भाडामा ल्याएको भन्ने प्रमाण मसँग छ। अर्थात् 15 देखि 17 अरब चलखेल भएको काण्ड, व्हाइट बडी काण्ड भन्ने कुरा मैले प्रमाणित गरेको छु। तर म एक्लो थिएँ, मैले केही पनि गर्न सकिनँ। पछि एउटा अभियान, ज्ञानेन्द्र शाहीजी हुनुहुन्थ्यो, सुरेन्द्र भण्डारीजी हुनुहुन्थ्यो, उहाँहरूले व्हाइट बडीको बारेमा डबलीमा गएर एउटा कार्यक्रम सञ्चालन गर्ने एउटा फेसबुकमा पोस्ट देखेँ मैले। अर्को दिन गएर मैले भ्रष्टाचारको फाइल बुझाएँ मैले उहाँलाई।
यहाँ आफ्नो पार्टीको महासचिव मदन भण्डारीलाई मारेर उब्जेको सत्ता छ, आफ्नो राजाको वंशनाश गरेर बनेको यहाँ सत्ता छ। अनि यो ख्यालठट्टा हो यो अभियानको अभियान भनेर मुखले लाउनलाई। यो टिम थिएन, बालकृष्ण सर साक्षी हुनुहुन्छ, शारदा प्रसाद त्रिताल सर, अब यो म अलिक विवाद होला उहाँलाई त म भन्दिनँ, उहाँलाई आरोप लाउने हुनुहुन्थ्यो, मैले चिन्जान गर्ने मौका पाएँ। शारदा प्रसाद त्रिताल सरलाई विज्ञ भन्ने मान्छे मैले पनि भेटेको छु। म सार्वजनिक मान्छे, म सबै भन्छु।
मैले बार एसोसिएसनले जब चोलेन्द्र शमशेरलाई महाआयोगको सन्दर्भ अथवा चाहिँ कामको विषयवस्तुमा क्वेसन उठायो, त्यस पछाडि मैले बार एसोसिएसनको हलमा गएर एउटा कार्यक्रम गरेँ। त्यो कार्यक्रम गरेर मैले तीभित्रबाट उहाँहरूलाई भने, मैले आफैले आयोजना गरेको थिएँ, त्यहीभित्रबाट भने मसँग 200वटा मुद्दाको रेकर्ड छ, सर्वोच्च अदालतमा कुन कुन न्यायाधीशहरूले बेइमानी गर्नुभएको हुन्छ, आउनुहोस् बहस गरौँ। मैले पूर्णमान शाक्यलाई भने, चण्डेश्वर श्रेष्ठलाई भने, लीलामणि पौडेलजीलाई भने, उहाँले भन्नुभयो यस्तो कुरो गर्न मिल्दैन भनेर भन्नुभयो। किन मिल्दैन? म प्रमाणसहित आउँछु। आज चोलेन्द्र शमशेरमाथि लागिरहेको, मैले चोलेन्द्र शमशेरलाई जोगाउनलाई यो कुरो भनेको होइन, चोलेन्द्र शमशेरमाथि लागिरहेको मुद्दाको आरोपको रञ्जन कोइरालाको मुद्दाको ठेकदार बनेको वकिलको एकतालिक गोविन्द बन्दीको अनुहार गरेर फोटो खिचेर निकालिदिनुहोस् त।
पूर्व प्रधानमन्त्रीहरू, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू र न्यायाधीशहरूलाई पनि भ्रष्टाचारको दायराभित्र ल्याउनुपर्छ भनेर उजुरी लेख्दैछौँ, यहाँ तयार गरेका छौँ, त्यो पनि दर्ता गर्न जाँदैछौँ। विधिको शासन भनेको कानुनभन्दा माथि कोही हुँदैन, तर संविधान बनाएर कुनै पनि भ्रष्टाचारीहरूलाई रक्षा कवच बनाइन्छ भने त्यो संविधान फेर्न पनि हामी तयार हुनुपर्छ। त्यो सजिलो छैन, सडकमै आउनुपर्छ।
तपाईँले मलाई, मैले 15 वर्ष विदेशमा बिताएको समयभन्दा अगाडिको 18 वर्षसम्म हामी सँगै बसेका हो, सँगै हिँडेका हो। तपाईँ वकिल साहब भन्ने हो, बालकृष्ण दाई भन्ने, तपाईँले ध्रुवजी भन्ने, हाई हाई गर्ने हो। तपाईँको विचार तपाईँसितै छ, मेरो विचार मसित छ। म त्यति तपाईँलाई रुचाउँदैन रुचाउन्न, तपाईँले पनि मलाई रुचाउनु। तपाईँले यो जे गरिराख्नु भएको छ नि, यो ठिक होइन तरिका। अझै पनि मौका छ।
नेपालमा सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड झापाको चिया बगानमा छ। राजा महेन्द्रले चिया खेतीका लागि हदबन्दी छोडिदिएको करिब करिब 2-3 हजार बिघा जग्गा। अब त्यो ठाउँमा चिया लाउन उचित छैन भनेर प्रतिवेदन खडा हुन्छ, ऐनै आएको छ। अनि त्यो ठाउँ बापत अर्को बोर्डरमा 50-60 हजार कट्ठाको अथवा बिघाको जग्गा राखेर सट्टा भन्दा पाउने कानुनी व्यवस्था त्यो प्रक्रियामा छ, सायद सर्वोच्च अदालतमा मुद्दा हुनुपर्छ। नेपालमा सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड चिया बगान काण्ड हो, जसले दुईटा असर गर्छ। एउटा चियाबाट हुने विदेशी मुद्रा पनि समाप्त पार्छ, तिनीहरूले सट्टामा बोर्डरतिर जग्गा किन्छन् र त्यो चाहिँ घडेरीमा बिक्री हुन्छ। अहिले बिर्तामोडको धुरको करिब करिब 20 लाख पर्ने जग्गा छ। हामी त्यहाँ ध्यान हाम्रो पुगेको छैन, सायद सर्वोच्च अदालतमा अघि मैले निवेदन गरेँ मुद्दा छ। अर्का दुईटा कुरा म तपाईँहरूलाई निवेदन गर्छु। एउटा हरिसिद्धि इट्टा टायल कारखाना र त्यसपछि भिरकुटी कागज कारखाना, गिरिजाप्रसाद कोइरालाको घर विराटनगर, भिरकुटी कागज कारखाना 21 करोड त्यो पनि उधारोमा, गैँडाकोटको 60 बिघा जग्गा छ। मैले मुद्दा हालेँ। अर्को हरिसिद्धि इट्टा टायल कारखाना 500 रोपनी जग्गा छ। 46 सालको आन्दोलनमा नेवार कम्युनिटीबाट आन्दोलनको खर्च वर्च जुटाइएको रहेछ। त्यो धनाढ्य नेवार कम्युनिटीलाई 21 करोड उधारोमा अहिले करिब 500 रोपनी जग्गा छ। त्यो 500 रोपनी जग्गा अहिले करिब करिब 50 लाख आनामा जान्छ।
त्यो उधारोमा बेचियो। मैले मुद्दा हालेँ, सायद 53 सालमा सर्वोच्च आठले फैसला गरेका छ। सर्वोच्चले फैसला गर्दा अख्तियारले यसमा भ्रष्टाचार भएको कुरो देखिन्छ भने अनुसन्धान गर्नलाई कुनै बाधा पर्दैन भन्ने सर्वोच्चको फैसला छ। अहिलेसम्म त्यो अख्तियारले त्यो फैसला हेरेर त्यो भिरकुटी कागज कारखाना र हरिसिद्धि इट्टा टायल कारखानाको फाइल खोलेको छैन। म यो देशको राष्ट्रियता र भ्रष्टाचारका काण्डमा अदालतमा मुद्दा हाल्न थाल्दा मेरो कपालमा एउटा पनि सेतो थिएन। अहिले आइपुग्दा यहाँ बोल्दा मेरो कपालमा एउटा पनि कालो छैन। त्यति लामो समय भएछ। पहिले त म एक्लै हुन्थेँ, अदालतमा म हास्यको पात्र थिएँ। अहिले धेरै मानिसहरू आउनुभयो, कमसेकम सङ्ख्या बढेको छ, यसका लागि म खुसी नै छु।
आज हामीले इतिहास बोकेको, इतिहासको लिगेसी भएको मान्छेको विरुद्धमा विकल्प खोज्दाखेरि को को म योग्य छु रे, फट्ट आफू पनि आएछ, ऊ पनि आएछ, चारजना उठ्ने, पाँचजना उठ्ने, त्यो जिताउने को होइन, यिनीहरू हुन् जिताउने। आज स्वघोषित रूपमा म योग्य छु। तपाईँको कन्ट्रिब्युसन रिट क्षेत्रमा असाध्यै राम्रो छ। तपाईँले टनकपुर जोगाउनु भयो, तर टनकपुरको कहानी मलाई पनि थाहा छ। गणेश राजजीले गर्नुभएको, उहाँ रिप्रेजेन्ट गर्नुभएको त्यो केस, त्यो मलाई सबै थाहा छ है। तर उहाँले त्यसो भन्यो भन्दैमा मैले उहाँको कन्ट्रिब्युसन छैन भन्दिनँ। उहाँले सार्वजनिक सरोकारको राष्ट्रिय हित संरक्षण गर्ने धेरै मुद्दाहरू गर्नुभएको छ। सिनियर हो, एक दुई वर्ष भए पनि साथी साथी भन्छु, तर मैले बालकृष्ण दाई भन्छु। तपाईँलाई धेरै मान्छेले रुचाउँदैनन्, चिन्दैनन्। एक त वकिल हो, वकिल भनेपछि त्यसै रुचाउँदैन। अब कसैको स्वर रुचाउने हुन्छ, कसैको स्वर नरुचाउने हुन्छ, कसैको त्यो फिजिकल एपियरेन्सको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। तपाईँले मलाई, मैले 15 वर्ष विदेशमा बिताएको समयभन्दा अगाडिको 18 वर्षसम्म हामी सँगै बसेका हो, सँगै हिँडेका हो। तपाईँ वकिल साहब भन्ने हो, बालकृष्ण दाई भन्ने, तपाईँले ध्रुवजी भन्ने, हाई हाई गर्ने हो। तपाईँको विचार तपाईँसितै छ, मेरो विचार मसित छ। म त्यति तपाईँलाई रुचाउँदैन रुचाउन्न, तपाईँले पनि मलाई रुचाउनु। तपाईँले यो जे गरिराख्नु भएको छ नि, यो ठिक होइन तरिका। अझै पनि मौका छ, जम्मा गर्नु साथीहरूलाई सबैलाई। अनि तपाईँहरू स्वतन्त्र वा सानो दलहरू जो हो, ठुला दलका मान्छेहरूलाई परास्त गर्ने उपाय त्यो अझै बाटो खोज्नुहोस्।
जबसम्म 12 बुँदे दिल्ली सम्झौता रहन्छ यो देश सुरक्षित छैन, हाम्रा धर्म संस्कृति सुरक्षित छैनन्, हाम्रो भाषा संस्कृति भाषा सुरक्षित छैनन्। अहिले बजारमा हेर्नुहोस्, गाडी हेर्दाखेरि बिहारको नम्बरको गाडी हो कि नेपालको नम्बरको गाडी हो छुट्टिँदैन। हाम्रा राजनीतिज्ञ हेर्नुहोस्, विदेशीका नेता हुन् कि नेपालका नेता हुन् छुट्टिँदैनन्। हामी भोटर पनि त्यस्तै छौँ, भ्रष्टाचारका ठुल्ठुला कुरा गर्छौँ, त्यही भ्रष्टाचारको ठेकदारलाई चुनाव जिताउन हातमा हात राखेर फोटो खिचाएर सामाजिक सञ्जालमा हाल्छौँ। त्यो भ्रष्टाचार गर्छु भनेर कबुल गरेर आएका मान्छे छन् न्यायाधीशमा, तिनीहरूबाट केही सुधार हुँदैन। यदि भ्रष्टाचार नगर्ने राम्रो हो भनेदेखि त शारदा प्रसाद तितालजी अहिले कुनै संवैधानिक अङ्गमा प्रमुख हुनुहुन्थ्यो होला। उहाँलाई त्यो प्रतिवेदन दिए उप सरकारको चित्त बुझेन, उहाँ सडकमा हुनुहुन्छ। यही कुरो उठाउनलाई म जनतासँग जाउँ न त, बारम्बार यो देश जोगाउन काम गरेँ, बारम्बार मैले भोट माग्दा हिँडेँ, ए होइन तपाईँ भए नभएको भए त 10 करोड जनसङ्ख्या हुन्थ्यो, कोही हामी यहाँ आएका मान्छे कोही त्योमा हिँड्यौँ त एउटा प्रश्न उठ्छ भनेर ए यसलाई चुनाव जिताएर संसदमा तलब भत्ता किन खुवाउने भन्लान् भनेर म तलब भत्ता पनि खान्न भन्ने कोही हामी देख्यौँ। ए जति अहिले सडकमा छौँ हामी, एउटा बिउ पुर्याएको भए फरक हुन्थ्यो नि त परिस्थिति, तर हामी त्यसमा त तयार छैनौँ। भोलि हाम्रो व्यवस्था आयो भने छानबिन गरेर निकालौँला, सगरमाथाको फैसला पनि उल्टाइदिउँला, अरू त्यस्ता कुरा छन् भने देशै रहने र नरहने परिस्थिति आयो। योभन्दा अगाडि चुनावमा यहाँ बस्ने मान्छेले कसलाई भोट हाल्यौँ? छातीमा हात राखेर भन्नुहोस्, त्यही एमालेलाई भोट हाल्यौँ, त्यही काङ्ग्रेसलाई भोट हाल्यौँ, त्यही राप्रपालाई भोट हाल्यौँ। त्यही होइनन् देश बेच्ने, तिनै होइनन् भ्रष्टाचार गर्ने, अनि आएर ठुल्ठुला कुरा गरेर हुन्छ। यो आन्दोलन अब शारदा त्रितालको अध्यक्षतामा हुनुपर्छ, यो आन्दोलन युवराज कोइरालाको अध्यक्षतामा हुनुपर्छ। एउटा मान्छेको परे मिहिनेतले ललिता निवास सार्वजनिक भयो नि त, नभए कसैलाई थाहा थियो? थिएन। उहाँ कति कुद्नुभयो, उहाँलाई धम्की आयो होला, हामी कोही संरक्षण गर्न तयार छौँ? छैनौँ। एउटा मलाई याद हुन्छ, लक्ष्मीप्रसाद देवकोटाको। जतिखेर लक्ष्मीप्रसाद देवकोटा बिरामी भएर औषधि नपाएर शान्ता भवनमा छटपटी राखेका थिए, औषधि किन्ने पैसा थिएन। जब लक्ष्मीप्रसाद देवकोटा मरे यति बढी फुलमाला आयो, त्यो फुलमालाको पैसा लक्ष्मीप्रसाद देवकोटाको औषधि उपचारमा खर्च गरेको भए लक्ष्मीप्रसाद देवकोटा मर्दैन थिए। कुकुर पनि भोकै मरेको काहीँ थाहा छ? निकाल लागेर खाएका सुनेछन् मैले, कसैले मिठो खायो होलान्, कसैले ज्यान मात्रै बचाउन खायो होला। त्यसैले मेरो अनुरोधलाई ध्रुवलालजीको अध्यक्षतामा समिति बनाएको छ, बडा राम्रो। अघि मैले भने महाकाली बेचेको मुद्दा हाल्दा सर्वोच्च अदालतमा भित्र म बहस गर्दै थिएँ। अहिले महान महान ठुला क्रान्तिकारी वकिल यस्तो पनि मुद्दा लाग्छ र भन्थे। अघि मैले भने म हाँस्यको पात्र थिएँ, अहिले धेरै हुनुभएको छ, त्यसका लागि म गौरवान्वित छु। यो अगाडि बढो, त्यसका लागि जम्मैलाई धन्यवाद छ।
सुभाष ढकाललाई 3 मिनटभित्र आफ्नो सार्वजनिक मन्तव्य राखिदिन अनुरोध गर्दछु।
म अलिक समयदेखि नेपालभित्र, नेपालको पनि काठमाडौँभित्र बसेर केही काम कारवाहीहरू, राज्यका नीति निर्माणका कुराहरू लिएर हेर्दै हिँडिरहेको थिएँ। त्यो हेर्दै हिँड्दाखेरि चाहिँ सबैभन्दा भ्रष्ट चाहिँ अदालत भेटेँ। पुनरावेदन अदालत, जिल्ला अदालतमा रहन्जेलीसम्म न्यायाधीशहरूको उमेर एउटा हुन्छ, सर्वोच्च अदालत गएको भोलिपल्ट अर्कै हुन्छ। ती आमा कस्ती हुन् जसले तिमीलाई सन्तानलाई जन्म दिइन्, जसको उमेर अदालतबाट जाने बित्तिकै उल्टो हुन्छ र समय बढाएर उहाँहरू जागिर खानुहुन्छ। म उहाँहरूलाई धिक्कार्दै यो कार्यक्रमको आफ्ना भनाइहरू अगाडि राख्न चाहन्छु। त्यस्ता न्यायाधीशहरूबाट, त्यस्ता न्यायमूर्तिबाट न्याय हुन्छ भनेर भरोसा राख्ने हामीहरू बेकुफहरूको जमात हौ। हामी अरूलाई गाली गर्नु बेकार छ। मैले जानेको एउटै कुरो हो, वकिलले लेखेको मुद्दा र न्यायाधीशले गर्ने फैसला एउटै हुनुपर्छ। त्यति हैसियत त्यो वकिलसँग हुनुपर्छ, होइन भने वकिलको लाइसेन्सको काम छैन। किनभने त्यही वकिल कुनै दिन न्यायाधीश भएर बसेको हुन्छ। तर दुर्भाग्य, अहिले भर्खरै अग्रज विद्वान वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले माइती घर जाउँ भनेर भन्दाखेरि मेरा कानाले माइती घर मण्डेलामा एउटा चेलीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई कोठीमा भेटेको छु भनेर भाषण गरेको मेरो कानमा सुने। खोइ त कारवाही। इटहरीका पूर्व मेयर द्वारिकालाल चौधरीले सर्वोच्चका न्यायाधीशहरू, माफ गर्नु होला यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, मैले त्यो शब्द बोल्नु उचित होइन, बेस्या खाना धाउँछन् भनेर उहाँले आवाज दिएर नेपाल आजमा अन्तर्वार्ता दिँदाखेरि खोइ त्यसको कारवाही खोइ। पाटन पुनरावेदनको जग्गा, अदालतकै जग्गा चाहिँ कुनै माफियाले, भूमाफियाले ब्याङ्कमा राखेर त्यही अदालतमा मुद्दा पर्दासम्म अदालतलाई थाहा छैन, त्यसको खोइ। म ती चिजहरूको खोजी गरेर आइरहेको छु र म एउटा धार्मिक अभियानमा लागिरहेको व्यक्ति पनि हुँ। मैले सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदाखेरि जनगणनाको विषयवस्तुलाई लिएर नेपालमा सनातन हिन्दूहरू ओमकार परिवारलाई सिद्ध्यायो भनेर जनगणनालाई विपक्षी बनाएर मुद्दा लडिरहेको एउटा पात्र हुँ। नेपाल संसारमा कुनै पनि देशको अस्तित्वलाई सङ्कटमा पार्नु छ भने त्यहाँको संस्कार र संस्कृतिमाथि धावा बोलिन्छ, त्यसको श्रृङ्खला नेपालमा सुरुवात भयो भनेर उद्घोष गरेको व्यक्ति हुँ। बालकृष्ण दाई नागरिकताको विषयवस्तुमा मुद्दा लडेका कुराहरू गरिरहनु भयो। 2042 साल 43 सालतिर नेपालमा एकजना मन्जुर ओल्ड भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले यो कुरोलाई इस्यु उठाउनु भएको थियो। म 42 सालको कुरा गर्दैछु, त्यतिखेर बहुदल आएको छैन। उसले यो इस्यु उठाउँदाखेरि भारतका जोगीहरू मात्रै नेपालमा आयो भने अनिकाल हुन्छ, अरू कुरो किन खोज्छौ भनेर भन्थे। कुरो त सही हो। अहिले हाम्रा देशका नेताहरू 2 4 जना 5 जना 6 जना मान्छेहरू आउँदाखेरि देशको अस्तित्व समाप्त भइसक्यो। म यहाँबाट अब डडेलनामा लट्ठी खानुपर्छ भने उदय नेपाली श्रेष्ठ, आनन्द सन्तोषी राईले खानुपर्छ सर्दु जलाधारको सहर। उहाँहरू 50औं पल्ट 100औं पल्ट त्यही सर्दु जलाधारको बाटो भएर हिँड्नुहुन्छ। अहिलेको न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठ त्यही सर्दु जलाधारको मुखा घर छ, उहाँ त्यही ठाउँमा जन्मिएको हो, त्यही बाटो हो, त्यही गाउँ हो। उहाँहरू किन बोल्नु? हामी उहाँहरूलाई साथ दिन तयार छौँ। हामी युवाको रूपबाट हामीहरूले आफूले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गर्छौँ। मैले सर्वोच्च अदालतले न्याय दिन्छ भनेर न्याय माग्न जाने अवस्थामा म देख्दिनँ। त्यहाँभित्र एउटा मात्रै काम बाँकी छ। केही दिन अगाडि एउटा झगडियालाई, तपाईँहरूलाई यो पनि सूचना सेयर गरौँ, तपाईँहरूलाई अदालतको विषयमा छक्क पर्नुहुन्छ, मैले एक दिन बोले भने नि सकिँदैन। केही दिन अगाडि एउटा झगडियासँग न्यायाधीशको विवाद हुन्छ सर्वोच्च अदालतमा, न्यायाधीशसँग विवाद हुन्छ, न्यायाधीश इजलास छोडेर चेम्बर जान्छन्।
चेम्बर गएपछि त्यो झगडिया चेम्बरमा बस्छ, त्यहाँ मुख छाडाछाड हुन्छ र पुलिस बोलाइन्छ र उसलाई काठमाडौँको यो जिल्ला प्रहरी कार्यालयमा जिम्मा लगाइन्छ। यहाँको जानकारीमा छ यो इस्यु? न त पत्रिका छाप्न मिल्छ न बोल्न मिल्छ। अनि तपाईँहरू सुसूचित कसरी बन्नुहुन्छ? अनि तपाईँहरू मिरा खड्काको नागरिकताको कुरो कसरी पत्ता लगाउनुहुन्छ? अनि तपाईँहरू वकिल हुँदैका सिन्डिकेटधारी वकिलहरूसँग कुरो कसरी गर्नुहुन्छ? खैर, ढिलो भए पनि भर्खरै बालकृष्ण दाईले हरिसिद्धि इँटा टायर कारखानाको कुरो उठाउनुभयो, त्यो कुरोको सूचना मसँग पनि छ। अब हुन्छु भनेर तयार परेर जुगा मुठारेर बस्नुभएको प्रधान न्यायाधीशले यो कुरोलाई कसरी गर्नुहुन्छ? अब हुन्छु भनेको प्रधान न्यायाधीशले न्यायाधीश बानियाको र भोला चालिसेको 5 लाख काण्डलाई कसरी सोल्युसन गर्नुहुन्छ? भोला चालिसेको मुद्दा सर्वोच्च अदालतमा जिउँदैछ। अब हुन्छु भनेको न्यायाधीशको सवालमा नेकपा माओवादीको ओमसरी घरतीले यो नियुक्ति वैध भएन भनेर सर्व न्याय परिषदलाई फिर्ता पठाएको चिजमा नेकपा माओवादीले के गर्दो रहेछ? अब नयाँ आएका दलले के गर्दा रहेछन् हामीहरू हेरेर बसिरहेको छौँ। र हामीहरूले अघि हाम्रा संयोजक ध्रुवलाल श्रेष्ठले भन्नुभयो हामी कफन बाँडेर हिँडिसकेका छौँ, हामीहरूले कुटाइ खान सक्छौँ अथवा उ गर्न सक्छौँ। म त एउटा सत्य कुरो बोल्छु, म कम्युनिस्ट विचारधाराको मान्छे हुँ। मेरो आत्माले अथवा मेरो मनले जहिले पनि एउटा निर्विकल्प एउटा चाहिँ कुरो निकालेको हुन्छ। मेरो आत्माबाट मैले एकताली डर आधी घन्टालाई हटाइदिएँ भनेदेखि मलाई केहीसँग डर लाग्दैन। त्यस पछाडि के गोदिन्छ कि गोदाइ खाइन्छ। एउटा तारा बराल जस्तो मान्छेले आएर सर्वोच्चमा तिमीहरू भ्रष्ट हौ, तिमीहरू नालायक हौ भनेर भनिरहँदाखेरि तपाईँहरू जस्तो वरिष्ठको बिल्ला लगाएर बसिरहनुभएका अग्रजहरूको लागिलाई लज्जाको कुरो हो। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, समय आएको छ, बलवान छ, होस्टेमा हैँसे गर्न हामी पनि साथ दिन तयार छौँ।
सबैलाई र सबैको अभियानलाई मेरो शुभकामना दिँदै र आजको यो मिटिङ यो अर्गनाइज गर्नुभएको हाम्रो ध्रुवजी दाईहरूलाई म किन धन्यवाद दिन चाहन्छु भने मेरो आफ्नो एउटा अभियान छ, म इन्जिनियर्सको अभियान निकाल्छु, भ्रष्टाचारको अभियान निकाल्छु, तर त्यो अभियानले आजको दिनसम्म नेपालमा आवाज मात्रै उठायो। दिपेन्द्र केन्डेल व्हाइट बडीको भ्रष्टाचारको लागि मिडियाबाट आवाज उठायो। 4 अरब भ्रष्टाचार भन्दा बढी भएको भ्रष्टाचार भन्दै रिपोर्टर्स क्लबमा आवाज उठ्यो। त्यसपछि मैले अलिअलि रिसर्च गरेँ, पछि हेर्दै जाँदा ती दुईटा व्हाइट बडीका प्लेन खरिद गरेको होइन, भाडामा ल्याएको भन्ने प्रमाण मसँग छ। अर्थात् 15 देखि 17 अरब चलखेल भएको काण्ड व्हाइट बडी काण्ड भन्ने कुरा मैले प्रमाणित गरेको छु। तर म एक्लो थिएँ, मैले केही पनि गर्न सकिनँ। पछि एउटा अभियान ज्ञानेन्द्र शाहीजी हुनुहुन्थ्यो, सुरेन्द्र भण्डारीजी हुनुहुन्थ्यो, उहाँहरूले व्हाइट बडीको बारेमा डबलीमा गएर एउटा कार्यक्रम सञ्चालन गर्ने एउटा फेसबुकमा पोस्ट देखेँ मैले। अर्को दिन गएर मैले भ्रष्टाचारको फाइल बुझाएँ मैले उहाँलाई। त्यो भ्रष्टाचारको फाइल कहाँ गयो? यो अभियान अभियान होइन, अभियानको अभियान हो भन्ने एउटा शब्द म सबैको अगाडि राख्न चाहन्छु। र त्यो भ्रष्टाचार आज मेरो एउटा दुईटा मात्र अपेक्षा छ। एउटा, यति राम्रो अभियानको लागि अगाडि बढ्नुभएको दाजु सबै व्यक्तिहरूको अगाडि आएर साथ दिनुपर्छ भन्ने एउटा सानो मान्यता हो। र दोस्रो मेरो स्वार्थ छ। त्यो स्वार्थ अड्केर बसेको व्हाइट बडी काण्डको फाइल यदि मैले भोलि निकाल्दा बलात्कारी आफ्नो छोरा भयो भने बचाउने, अरूको छोरा भयो भने फसाउने चलन यो अभियानमा स्वीकार्य हुनेवाला छैन। त्यसकारण व्हाइट बडीको फाइल मात्र यो अभियानले निकाल्दैन। ध्रुव सरले भन्नुभयो म अरू फाइलहरू पनि दिन्छु, परमादेशको कुरा गर्नुभयो, भर्खर डकुमेन्ट मैले सेन्ड गरेको छु। महाअभियोगको सिफारिस समितिमा उजुरी नम्बर 9 मा दिपेन्द्र कण्डेलले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध उजुरी हाल्ने पात्र दिपेन्द्र कण्डेलको नाम अहिले पनि त्यहाँ छ। अर्थात् परमादेश फैसलाको ड्राफ्ट गैर कानुनी छ भन्ने कुरा मैले प्रमाणित गरेको छु। त्यो ड्राफ्टको लागि यो अभियानले अगाडि बढाउँछ कि बढाउँदैन त्यो अर्को प्रश्न छ। अर्को प्रश्न, नेपालमा सबैभन्दा बढी भ्रष्टाचार भनेको ब्याङ्किङ सेक्टरमा छ। पब्लिकको पैसा सेयर लगेर ब्याङ्कमा आज देशका हरेक व्यापार बिजनेसहरू घाटामा छन्, ब्याङ्क मात्रै नाफामा हुने यो देशको संरचना कस्तो छ भन्ने कुरा हामीले छानबिन गर्न जरुरी छ। मालपोतमा सरकारी जग्गाको कुरा गरिएको छ। ग्रिन हिल हाउसिङ, मैले मेरो श्रीमतीको नाममा घर किन्दा ग्रिन हिल हाउसिङ भेषराज लोहनीको हाउसिङले सरकारी नाकको जग्गालाई आफ्नो बनाएर लाल पूर्जा भिडाएको मसँग प्रमाण छ। त्यो प्रमाणमा यो अभियानले अगाडि बढाउँछ कि बढाउँदैन त्यो पनि प्रश्न। र सेन्चुरी ब्याङ्कले 1 करोड पठाएको पैसा कर्जा अपचलन भएको प्रमाण मैले दिन्छु। आदरणीय अधिवक्ताजीहरूले मलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा पनि यो अभियानलाई मैले चुनौती दिन चाहन्छु। मात्र अभियान नभएर यो अभियानको अभियान हो र इन्जिनियर्सको अभियान हुन्छ, दाईको अभियान हुन्छ, दाईको अभियान हुन्छ, सबैको अभियानलाई एक छत्र बनाएर एउटा अभियान बनाउने जो प्रयत्न गर्नुभएको छ आदरणीय अधिवक्ता मेरो दाई ध्रुवजी।
मैले मोहन बन्जाडे सरलाई सम्झिरहेको छु। अहिले नेपालको संविधान पेन ड्राइभमा आयो भनेर उहाँले सार्वजनिक गरिरहँदाखेरि उहाँ आज भूमिगत बस्नु भएको छ। यो अभियानमा म देख्छु पूर्व सुरक्षाकर्मी साथीहरू, म पूर्व कर्णेल र जर्नेल के के भन्नुहुन्छ उहाँहरूलाई मेरो धिक्कार छ। युवराज सर भूमिगत हुनुहुन्छ, अहिले पनि डरले बस्नु भएको छ। सुरक्षाकर्मी भन्नुहुन्छ, तपाईँहरू केही गर्नुहुन्न। 77 जिल्लामा तपाईँहरूको कमिटी छ, फुर्ती मात्र लगाउनुहुन्छ, त्यस्ता फुर्ती छोडिदिनुहोस्। आउनुहोस्, राजनीतिक आन्दोलनमा यसको अब्जेक्टिभ बनाउनुहोस्, उद्देश्य बनाउनुहोस्। संविधान संशोधन नगरिकन हुँदैन। अर्थात् यो संविधानलाई के गर्नुपर्ने, यो टिम त्यहाँ डाइभर्ट होस्। अहिले आरोप लागिसकेको छ, सरलाई म जानकारी गराउँछु, यो वाम सरकार नबनोस् भनेर यो माधव नेपालप्रति बढी हिट भएको यो भन्ने आरोप उठिसक्यो। यहाँ पनि अहिले दिपेन्द्र कँडेल सरले नै भन्नुभयो भ्रष्टाचारको यावत विषयहरू छन्, सबै ठाउँमा जाने कि नजाने, वाइट बडी किन यो कैयौँ काण्डै काण्ड छन्, यहाँ प्रमाण के चाहियो, कतिवटा प्रमाण राख्नु पर्यो। जबकि नेपाल राष्ट्रको अवस्था यो छ भने हामीले के थप प्रमाण के चाहियो? बालकृष्ण सर त्यहीँ हुनुहुन्छ। त्यसकारण यहाँ पूर्व सुरक्षाकर्मीको नाममा पहिलाका चाहिँ एसपी र डिएसपी के के जर्नलका नाममा यस्ता त्यो आफ्नो कुप्रचार बढ्न छोडिदिनुहोस्। अभियान सशक्त बनाएको छ, देशको सारा विकृतिका विरुद्ध जानुपर्छ, त्यसको निमित्त राजनीतिक रूपमा पनि तयार नभइकन हुँदैन।
खास गरेर भ्रष्टाचार विरोधी अभियानमा अभियन्ताको रूपमा जसरी उभिनु भएको छ, म एउटा सानो सुझाव मात्रै म यहाँ दिन चाहन्छु, किनभने थुप्रैले धेरै बोलिसक्नु भएको छ, समयलाई पनि ख्याल गर्नुपर्नेछ। सम्भवतः मलाई 3 मिनट नलाग्ला। एउटा मात्रै मेरो सुझाव के हो भनेर भन्दाखेरि यो अभियानलाई एक देशव्यापी रूपमा बनाउनुपर्छ र त्यसमा मैले गर्नुपर्ने सहयोग म गर्छु। एक। दोस्रो, अहिले देशमा कुनै पनि यस्तो ठाउँ छैन कि जहाँ चाहिँ राम्रो कहाँ छ भनेर हेर्दाखेरि चाहिँ राम्रो छान्ने ठाउँ भेटिएको छैन। त्यो ठाउँमा यो अभियान सुरु भएको छ। अलिक पछि जाँदै गर्दाखेरि काहीँ छिद्र, काहीँ कसैलाई स्वार्थमा काहीँ धक्का पर्ने के भयो भनेदेखि यो भित्र पसेर अनि त्यहाँभित्र पनि धमिरा लाग्ने क्रम आउन सक्छ। अब त्यो धारणाबाट अथवा त्यो धमिरा लाग्ने प्रवृत्तिबाट चाहिँ अभियानलाई आफूले बचाउनु पर्छ। नभएदेखि अभियान छेदविच्छेद हुन्छन्, जन्मिन्छन्, कुनै नयाँ राजनैतिक पार्टी जन्मिन्छन्, दुईजना चारजना भएपछि यसरी फुट्छन् अनि फेरि आउँछन्। अनि यो अभियानमा चाहिँ भनिसके यस्तो नहोस्।
यो अभियानले के गर्छ, तपाईहरुले के गर्नुहुन्छ, के हामी हेर्छौँ भनेर पनि मित्रहरूले भन्नुभयो। यो कुरा तपाईहरुको मनमा पनि होला। म एउटा संस्कृतको श्लोकबाट सुरु गर्छु। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य पुरुषो नास्ति योजकस तत्र दुर्लभम। अर्थात् मन्त्र नबन्ने कुनै अक्षर छैन, औषधि नबन्ने कुनै जडीबुटीको जरो छैन, बिरुवाको जरो छैन, त्यसै गरी कोही अयोग्य पुरुष पनि छैन, केवल योजकको अर्थात् संयोजकको आवश्यकता छ।
जबसम्म यी चिजहरूलाई खोतल्न सक्ने तागत पब्लिक, म त बालकृष्ण दाईसँग त्यो कुरामा सहमत छुइनँ। माइती घरमा सभा होइन।
मैले भनिसकेँ, अदालतले त भनिसक्यो यो जग्गा अधिग्रहण भएकै होइन। 2021 साल 8/17 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार जग्गा अधिग्रहण भएकै होइन भनेर फैसला गरेको छ। त्यही न्यायाधीशलाई न्याय परिषदले बढुवा गर्यो। हामीले त्यो न्यायाधीशलाई कारवाही हुनु पर्यो भनेर 7 दिनसम्म सार्वजनिक रूपमा चाहिँ हस्ताक्षर गरेर न्याय परिषदमा दियौँ। त्यहाँ पनि अन्य अन्य प्रमाणले काम गरेको छ, त्यसमा सुनवाई भएको छैन। शारदा दाइले पनि धेरै कुरा प्रकाश पार्नुभयो। 2075 साल 11 महिना 28 गते मालपोत कार्यालयले पर्ती जग्गा राजकुलो र खोलामा समेत मोही कायम गरेको र जग्गा बाँडफाँड, सरकारी जग्गा बाँडफाँड गरेको कार्य प्रचलित ऐन कानुनको विरुद्ध हुने गरी भएको देखिएकोले त्यो बदर गर्न भूमि सुधार मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने भन्ने निर्णय गरेको छ। त्यो निर्णय अहिलेसम्म कार्यान्वयन भएको छैन। हामीले खबरदारी गर्दाखेरि हाम्रै मान्छे छन्, हामी सक्दैनौँ भनेर मन्त्रीसम्मले जवाब दिन्छन्। यो कतिसम्मको निष्कृष्ट कार्य हो। सही कार्य क्याबिनेटले गरेको निर्णय पनि कार्यान्वयन हुँदैन। अस्ति हामीले उजुर गरिसक्यौँ। खोलामा मोही कायम गर्ने भनेको कुरा चाहिँ तुरुन्त 2 दिनमा लागू हुन्छ, त्यहाँदेखि तत्त प्रमाणहरू अन्य अन्य प्रमाणहरू प्रमाणमा लाग्छन्, तर सही काम लाग्दैनन्। हामी जागरुक हौँ भन्ने किसिमले यो कार्यक्रम आयोजना गरिएको हो। मेरो एकबद्धता छ भनेर चाहिँ पूर्व सचिव शारदा प्रसाद श्रेष्ठज्यूले अभिव्यक्ति दिइसक्नुभयो। र यस क्रममा करिब मैले 8 वर्ष जति तत्त निकायमा झोला बोकेर कुद्दा कसैले सुनवाई गरेनन्। तर त्यतिखेर पूर्व सचिव, कानुन सचिव उदय नेपाली श्रेष्ठज्यूले, उहाँ सांसद हुनुहुन्थ्यो, संसदको चाहिँ संसदीय सुनवाई समितिमा हुनुहुन्थ्यो उहाँले निर्णय गरेर यसमा अनुसन्धान गर्न अख्तियारलाई आदेश दिएको थियो, तर अख्तियारले पनि टेरेन। यस विषयमा पनि छोटकरीमा यस कुरालाई प्रश्न पारिदिनु हुन म मेरा आदरणीय दाई पूर्व सचिव उदय श्रेष्ठ नेपालीज्यूलाई आग्रह गर्छु।
संविधान बनाउनु पर्ने सभामा त्यहाँ जानुपर्ने भएको हुनाले त मलाई त्यहाँ गइसकेपछि मलाई मस्यौदा नै गर्न दिनुहुन्छ भने म जान्छु भनेर मैले शर्त पनि राखेँ र मैले मस्यौदा गर्ने समितिमै बसेर काम पनि गरेँ। म एकदम छोटोमा भनिरहेको छु। त्यहाँ त हाउस त दुईवटा थियो, एउटा संविधान सभा थियो जहाँ संविधानको मात्रै कुरा गरिन्थ्यो र अर्को त पार्लियामेन्ट सँगसँगै चलाउनु पर्ने हुन्थ्यो र पार्लियामेन्ट थियो। त पार्लियामेन्टमा चाहिँ उहाँले सुनवाई समिति भन्नुभयो, यो चाहिँ के सुशासन समिति भन्ने थियो। त्यो सुशासन समितिमा हामी केही 15-20 जना एमपीहरू थियौँ र त्यसमा विभिन्न पटकमा सभापतिहरू, मेम्बरहरू चेन्ज भइ नै रहन्थे, तर म चाहिँ त्यहाँ बसी नै रहेँ। सुरुदेखि अन्तिम समय म 4 वर्ष म त्यसैमा बसेँ र त्यो समितिले धेरै कुराहरू इनिसिएट गरेको छ। त्यसले डिस्चार्ज गर्ने समिति त्यो होइन है, तर त्यसले उजागर गर्छ, सजग गर्छ र कार्यान्वयनको लागि फलोअप पनि गर्छ। र त्यो फलोअप गर्ने सिलसिलामा हामीले धेरै काम गरेको सायद थाहा पाउनु होला। युवराजजी एकपल्ट हामी कहाँमा जानुभयो, मेरो सभापतिलाई भेट्नुभएछ। अनि सभापतिले अब कानुनसँग रिलेटेड कुरा भएको हुनाले म अब पूर्व कानुन सचिव पनि भएको हुनाले उहाँलाई सोध्नु पर्यो भन्नुभयो। अनि पहिला यो यस्ता लफडाहरू आइरहन्छ नि, यो चाहिँ हटाइदिनुपर्छ भनेर भन्नुभयो। पहिला त भेटौँ न त उहाँलाई भनिसकेपछि अनि उहाँलाई बोलाइयो। अनि उहाँले डन्डा लिएर 3-4 जना साथीहरू लिएर आउनुभएको छ, धेरै डन्डाहरू लिएर आउनुभएको थियो। र मैले यसो सानो उपसमिति बनाऊ भने सानो उपसमिति बनाइदिनु भयो, र त्यसमा म पनि बसेँ। त्यसपछि मैले उहाँलाई धेरै कुराहरू इन्टरोगेट गरेको छु, जुन अहिले भूमाफियाले गरे त्योभन्दा पनि बढी यो तपाईँले गलत कुराहरू गरिरहनु भएको छ, यो तपाईँसँग प्रमाणै छैन, यो के कुरा लिएर आइरहनु भएको छ, that's not true भन्ने मलाई पनि त्यो थियो। किनभने म सचिव हुँदाखेरि पनि यो चाहिँ के भने शमशेरहरूको जग्गा, ललिता निवासको जग्गाहरू फिर्ता दिने क्रममा म पनि काहीँ न काहीँ समावेश भएको छु, हालाकि मेरो सिग्नेचर छैन। मैले जानेर वा नजानेर मैले पनि गल्ती गरेको छु भन्ने मलाई लाग्छ, तर म प्रस्ताव लेख्ने पनि परिनँ, समर्थन गर्ने विरुद्ध पनि परिनँ। तर यदि अनुसन्धान गर्दै गएको भएदेखि त्यो कुरा हुन सक्थ्यो। र मेरो भाइ, मैले धेरै पत्याएको भाइ र सुशासनमा साह्रै रिजिड मान्छे है शारदा प्रसाद दिदलले यो कुराको जिम्मेवारी पाउनुभएछ। म यति खुसी भएको थिएँ र युवराजीलाई मैले आफैले फोन गरेर भने हेर्नुहोस् अब है जे जे बाँकी थियो त्यो कुराहरू अब उजागर हुन्छ। र मैले त्यो समितिमा बसेर के चाहिँ गरेँ त भन्दाखेरि उहाँलाई धेरै इन्टरभ्यू गरेँ, त्यसपछि अख्तियारको मान्छेहरू बोलाएँ, भूमि प्रशासनसँग रिलेटेड मान्छेहरू बोलाएँ, गृह मन्त्रालयका मान्छेहरू बोलाएँ है, उहाँलाई पनि बोलाएँ, एडभोकेसी पनि भयो है। तर के छ भने प्रशस्त प्रमाणहरू त थिएन है, तर प्रमाण त कतिपय जुटाउनु पर्ने थियो। कतिपय चाहिँ के छ भन्दाखेरि भन्छ नि न्यायमा के छ भने सिधै नदेखिए पनि होइन घुमाउरो तरिकाले पनि प्रमाणहरू पुग्छन्। जसरी अहिले शारदा भाइले कसरी कसरी चाहिँ जुटाउन पुग्यो, है, कहाँ गोर्खापत्रमा पुगेन कि, कहाँ जग्गामा पुगेन कि, यो जागरण, यो उत्साह, मैले यो गर्नुपर्छ, यो निर्वाह गर्नुपर्छ, मेरो रेस्पोन्सिबिलिटी भनेर शारदा प्रसाद धितालले नभनिदिएको भए तपाईँहरूको यो कागज, तपाईँहरूको यो उजुरी, तपाईँहरूको यो प्रयास फ्युटाइल हुन्थ्यो। म उहाँलाई धेरै धेरै धन्यवाद गर्छु र म शारदा भाइलाई म धेरै स्यालुट गर्छु।
जसरी तारा बरालले सर्वोच्च अदालतको ढोकामा बसेर मैले शम्भु थापालाई हानेको, जुत्ता हानेको हो भनेर आँट गरेको हिम्मत थियो, त्यस्ता हिम्मतीला चेलीहरू पनि चाहियो भने आओ। त्यो दिन तारा बराललाई सर्वोच्च अदालतको ढोकामा बोलाउने जिम्मेवार मान्छे मै हो, मैले बोलाएको। कसैलाई कुनै आपत्ति छ भने तारा बराललाई यहाँ कार्यक्रम हुँदैछ तपाईँ आउनुहोस् भनेर खबर गरेको मैले हो। उहाँ आउनुभयो। दुर्भाग्य बेलुका उहाँले मलाई फोन गर्नुभयो, दाइ त्यो जुत्ता त साह्रै प्रेम थियो, यस्तै व्यक्तिले दिएको, मलाई त्यो जुत्ता मलाई यहाँ सिंहदरबार वृत्तमा राखिदिएको छ, मलाई चाहिँ त्यो जुत्ता त खोजिदिनु पर्यो भने। सर्वोच्च जाउँ पुलिसले आफूले लिएर जाला भन्ने डर, नजाउँ आफूले बोलाएर जुत्ता हरण गरिदिए जस्तो भएको छ। अनि मैले उहाँलाई भने बहिनी बरु म जुत्ता किन्छु, माइन्ड नगर्नुहोस् बहिनी भनेर भने। उहाँले मलाई बेलुका 9:30 बजीसम्म दाइ मिल्छ भने स्कुटरमा भने आइँदैन भन्नुभयो। मैले जाने काम गरिनँ, म गइनँ। मसँग मेरो घरको एउटा नितान्त एउटा मेरो व्यक्तिगत जिम्मेवारीले म बाँधिएको छु।